हेलो, गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ कोरीबाट। आज हाम्रो डे 3 है। हिजो हामी कोरी आइपुगेको थियौँ तसबाट हिँडेर। अहिले बिहानको मौसम यस्तो छ गाइज हो, हेर्नु होला, हेर्नु होला, हेर्नु होला। मौसम अलिअलि खुलिरहेको छ। अहिले टाइम चाहिँ 5:30 जति भइरहेको छ है। हामी चाहिँ हिजो होटेल आइसफल कोरीमा बसेको थियौँ है, यहीँ छ हाम्रो होटेल। अब हामी माथि भ्यू पोइन्टमा जानेछौँ है, अलिअलि यसो खिच्नेछौँ मजाले फोटोसोटो भिडियो लिँदै। ल गाइस, कोरी हेरिदिनु है, कोरीको भ्यू। आज डे 3, डे 3को मौसम यस्तो छ। कुहिरोहरू पनि हल्का हटिरहेको छ है त, हेर्नु होला। त्यहाँ छ सिक्लेस पोखराहरू। यहाँ फोटो हान्नु, फोटोसुट हुँदैछ यहाँ हाम्रो पुसैहरूको बिहान बिहानै। तर हिमालले अलिकति धोका दियो हामीलाई है, हिमालले चाहिँ अलिकति। वाह, रेङ्गो लगाएको भेनाजी, वाह। बेसी मेरो रेङ्गो नि ल्याउनु पर्ने हो। ल गाइस, हामी चाहिँ यहीँ रेडी भइसक्यौँ है। यहाँ फुसै चाहिँ, फुसैको त अब भेनाले कब्जा हानिहाल्यो है रेङ्गो त। अब भ्यू पोइन्टतिर जान लाग्यौँ हामी। ऊ त्यहाँ माथि छ है हामी जाने चाहिँ, त्यहाँ टुप्पोमा हो, त्यहाँ टुप्पोमा हो। तर अलिक मौसम चाहिँ अलिक खुलिएको छैन है, अघि बिहान खुलेको थियो। बाटो यहीँबाट होला नि त फुसै। ल, उता चिसो होला है, हाम्रो फेरि शीत छ। बाटोमा फुलहरू छ मजाले। यहाँ चाहिँ हामी भेनाजी त्यहाँ, भेनाजीहरू त्यहाँ पुगिसक्यो। कोरीको मौसम यस्तो छ गाइजु, होला, आउनु होला। खुले खुले हुने रहेछ यार। यता चाहिँ यी गाइजहरू, गाइजहरू। आउनुहोस् तपाईँहरू पनि है, यो यस्तो दामी छ, तर त्यहाँ जान चाहिँ सकिनँ है। यो चाहिँ टोछो भन्ने हो त्यो टुप्पो चाहिँ। यहाँ भेडागोठ पनि रहेछ। यो चाहिँ नमस्ते गेस्ट हाउस भयो के अरे, नमस्ते गेस्ट हाउस होटल भयो। हेर्नु होला, दामी छ। अनि यहाँ छ फेरि मान्छेहरू सबै आउँदैछ बिस्तारै बिस्तारै। मौसम दामी, सिक्लेस पनि देखिरहेको छ यहाँबाट, सिक्लेस पनि दामी देख्दो रहेछ। अनि अब हामी चाहिँ आज चाहिँ फेरि यहाँबाट डाँडा हुँदै झर्नुपर्ने हुन्छ। तान्तिङ भयो, यस्तो दामी छ। ओहो, आउनु होला, आउनु होला। हामी बसेको यो हरियोको चाहिँ आइसफल भयो, उताको न्यानो कोरी रे। माछापुच्छ्रे पनि देख्न पाइन्न। हिमाल। यता भेनाजी पनि पालो कुर्दै हो, पालो कुर्दै हो। तर यति टाढा होइन, 2.5 दिनको हिँडाइपछि यहाँ कोरीमा आइपुगेको, तर भ्यू चाहिँ त्यस्तो राम्रो चाहिँ देख्न पाएन हामीले है, भने जस्तो चाहिँ है। यस बिहान बेला बेलामा खुलिरहेको छ, तर पनि ठिकै छ है। ल्यान्डस्केप चाहिँ एकदम बब्बाल, ओ my God, बब्बाल छ। एकदिन बस्नु चाहिँ मजाले हुन्छ, होइन पुसाइँ?
हजुर।
कस्तो लागिरहेको छ त नि यत्रो हिँडाइपछि यहाँ कोरीमा आइपुग्दा? रमाइलो, खुसी छ नि एकदम?
थर्ड डे हाम्रो है।
आज हाम्रो तेस्रो दिन।
तेस्रो दिन। आज बिहान यो माथिको भ्यू पोइन्टबाट सबै इलाका हेर्ने हो।
हजुर।
त्यसको बाद फेरि हामी फोटो सोटो सेसन गरेर खाजा ब्रेकफास्ट खाएर आज पोखराको लागि रवाना हुने हो।
ब्रेकफास्ट। हजुर।
खुसी मनाउने, पैसा कमाउने, रमाउने, इन्जोय गर्ने, जिन्दगीमा एक फेर होइन।
ल। रमाउने, त्यही घुम्ने, इन्जोय गर्ने, हो त्यही।
No tension.
No tension, tension लिनेका नै। टेन्सन छ भने चाहिँ यहाँ आउनु होला होइन।
हजुर।
यस्तो डाँडा काँडामा हिमाल हेर्न आउनु होला, कोरीमा आउनु होला, फ्रेस माइन्ड गर्नको लागि। खोइ त फुसे, अब हिमाल त बेला बेलामा त देखेछ, तर यहाँ छ है, आफ्नै अगाडि छ, तर देख्नै पाएन है।
अब कुहिरोले बर्बाद बनाइदियो।
कुहिरोले ढाक्यो, कुहिरो हटे हुन्थ्यो नि एकछिन झ्याप्प 20-25 मिनट जति होइन। यत्रो वेटिङ गरेको छु, यति टाढा आएको छु।
लमजुङ हिमाल।
लमजुङ हिमाल पनि देख्न पाएन। माछा पुस्रे, अन्नपूर्ण।
लमजुङ हिमाल हेरिरहेको छन्। कास्कीबाट लमजुङ हिमाल हेर्दैछन्।
यता छ हाम्रो भेसु ब्रो, ठिक छ नि भेसु ब्रो? हो, हिजै आएको है यहाँ त है, आउनु त है।
म हिजो आएको, हिजो खुलेको थियो अब भाइलाई भनेको, हिजो भनेको भाइलाई अब मानेन भाइ।
खिच्नुपर्छ नि त हाम्रो लागि भनेर। ओ my God, मान्छे राम्रो हो कि भ्यू नै राम्रो हो कि
जुङ्गै राम्रो हो कि
राम्रो।
मान्छे राम्रो हो कि सबै हेरिरहेको छ। ल फोटोहरू खिच्नु मजा मजाले हान्नु होइन, एउटा सम्झना हो।
तर होइन कि क्याखरी हो कि
कति खिच्नु, रेङ्गा लगाएर छ है गाइज है। रेङ्गा त लगाएर हिँडेछु तर मोल्छीहरू कोही आएको छैन। यसो पायो भने एउटासँग फोटो खिचिदिउँ भनेको, भिडियो टिकटक बनाइदिउँ भनेको।
कोही तमाबा कमाबा
हामी चाहिँ हिमालको वेटिङमा छौँ है त, कति बेला खुल्छ र कति बेला फोटो खिच्छ, कति बेला फोटो खिच्ने भनेर चाहिँ क्यामेरा पनि रेडी छ हाम्रो। चल्यो फुल टिप्दैछ है। ल हाम्रो काशी दिदीको लागि टाढै भए पनि मन त यहीँ छ है, जति बेला पनि फेरि साथमै छ।
जराइदेखि
यो चाहिँ अझै पठाउने रे है, फेरि अझै। ल हेर्नु होला।
कार्गो गरिदिने पोखरा पुग्ने बित्तिकै कार्गो गरिदिने।
ल यस्तो दामी छ, हामी चाहिँ यस्तो राम्रो ठाउँमा छ गाइज हो है।
कलरफुल हुन्छ। कलरफुल मात्रै
मजाले यहाँ आइपुग्दासम्म चाहिँ हामी चाहिँ हाम्रो थकान सकान सब मेट्यो कि गाइज हो, दुखेको सुकेको सबै।
बगी फुल फेरि
भेसे ब्रो चाहिँ कसको लागि होला, कसैको लागि होला
होइन, यो भ्युवर्सहरूको लागि हो।
होला, मेरो भ्युवर्सको लागि पनि। ल फुसैको त फेरि खै फुसै फानेको लागि केही टिपिदिनु पऱ्यो अरे क्या चाहिँ
मेरो खाने त खुली भयो अरे, अब लिनु रे।
लिनु रे। सकेसम्म त सबलाई ल्याउने विचार त थियो, तर अलि गाह्रै भयो है, ठाउँ यस्तो छ है, गाह्रो छ।
गाह्रै भयो, हिँड्नु मुस्किल छ है।
हेलीमै आए मात्रै हो यहाँ त,
अब हेलिप्याडमै आए, हेलिकप्टरमै आए मात्रै हो।
हेलिप्याडमै आए मात्रै हो, न त मजा लाग्दैन फेरि हिँडेर त यहाँ सक्दैन होला। ल अब टिकटक बनाउने भने होइन हामी, टिकटक त बनाउने त भन्यो, भेसे ब्रोले सिकाइदिए हुन्थ्यो।
बगी फुला
2 3 ल।
ए बगी फुला तो छाबा मुमे तो छाबा मुमे जनै माया।
हामी दामी दामी, तर हिमाल देखेको भए दामी हुन्थ्यो झन् है।
यता।
लै सारा मिदो मिदो सहारा। कसलाई हो के हो यस्तो पोज, खतरनाक छ त हो पोज त, हो कि क्या हो। अहिले चाहिँ भ्यू खोलेको अवस्था है त। हामी चाहिँ ओ
माछापुच्छ्रे पनि देखिसक्यो। यिनीहरूको नाम मलाई खासै थाहा छैन। यहाँ एबी अन्नपूर्ण फर्स्ट छ अरे यहाँ। अझ लमजुङ हिमाल हो। टन्नै छ है मान्छेहरू। सुब्बा भाइ पुरा तयारी गर्दैछ। कस्तो बबाल, कस्तो लागिरहेछ भाइ? How you feel? Boring, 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 boring. होइन, हामी पहिला आएको उता, हामी आएको पहिला त्यहाँ हो होइन। ताप्राङ, ताप्राङ भन्ने ठाउँ त्यहाँ होइन, त्यहाँ हो, त्यहाँ गोठ छ।
तलबाट माथि ल्याएको।
त्यहाँ चाहिँ हामी पहिला आएको हो।
हिमालदेखि गएर त्यो दुईवटा
त्यो चाहिँ टोच हो है। पोखराको कलाकारहरूको जम्का भेट है। One of the best अहिलेको भाइरल कलाकारहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन। हाम्रो फुसाइ पनि फेरि उत्कृष्ट कलाकार हुनुहुन्छ। जम्का भेट एट कोरी, कोरीमा ड्याममा भेट भयो।
अलिकति त्यो उसमै गर्नु, फेरि थ्रीमै गरे।
वरिष्ठ कलाकार कहाँको भाइरल कलाकार, उहाँहरू त वरिष्ठ कलाकार हुनुहुन्छ। सुब्बा गुरुङ है। फोटो पनि।
Let's go guys. अब हामी चाहिँ यहाँ अब ब्याक टु होटेलमा है त। अब होटेलमा हामी ब्रेकफास्ट खाएर चाहिँ खाना चाहिँ हामी तल तसखर्कमै खाने गरी तरिकाले जानेछौँ। अझ चाहिँ हामी पोखरै पुग्ने, सकेसम्म पोखरा पुग्ने तरिकाले जान्छु है। मजाले हेऱ्यौँ है, हेर्नु होला भ्यूहरू एकदम मजाले खुलिरहेको छ। एकदम रमाइलो भयो, भिडियो फोटो एकदम रमाइलो तरिकाले इन्जोय गऱ्यौँ। आउनुहोस् तपाईँहरू पनि, मजाले 2 दिनमा आइपुग्न सकिन्छ है यो ठाउँ चाहिँ। आहा, यी हामी सबैजना फर्किँदै है त भ्यू पोइन्टबाट। ल बाई बाई कोरी, बाई बाई। जानु जानु। 1 2 3। ल बाउ छोरा अब बिस्तारै हिँड्दै।
ए कस्तो लाग्यो सुब्बा गुरुङलाई?
एकदम बब्बाल, एकदम बब्बाल रहेछ है। जस टाइम मिल्यो भने 2-3 दिन यसो टाइम मिलाएर आउनु होला होइन। यो ठाउँमा चाहिँ 2 दिनमा आनन्दले आइपुग्दो रहेछ। पोखराबाट कौखोलाबाट गाडी समात्दै सिक्लेस हुँदै होइन कोरीसम्म मजाले 2 दिनमा आइपुग्नु हुन्छ के अरे सकिन्छ। हेर्नु होला भ्यूहरू, ओहो my God, एकदम बबाल छ। यता पनि देखाइदिनु होला हिमाल। ओहो, यतिको देख्न पाएपछि त
सकिगयो नि होइन?
होइन, सकिगयो नि। ल हामी त एकदम रमाइलो गऱ्यौँ है।
अब चाहिँ जाने।
तपाईँहरू पनि ल छिटोभन्दा छिटो आइहाल्नु है मेरो युट्युब च्यानल, मेरो भिडियोलाई हेरेर भए पनि। ल आउनु। अब सिक्लेसको भेडगोठ पनि देखाइदिउँ न त होइन। हाम्रो यहाँ दाजुहरूको गोठहरू, फुलहरू यस्तो दामी छ, फुलै फुलमा सचिरहेको छौँ हामी चाहिँ। यहाँ छ भेडीगोठ। ल हामी चाहिँ अब कोरीबाट फर्किन लागेको है त साथी हो।
हामी चाहिँ यहाँ ब्रेकफास्ट चाहिँ यहाँ होटलमै खान्छौँ, आइसफल होटलमै। त्यसपछि खाना चाहिँ हाम्रो डाइरेक्ट तल तसमा है त, गोमा होटलमा। दाइले भनिसक्नु भएको छ। हाम्रो यहाँ झोलाहरू सब प्याकिङ भइसकेको छ है।
डालियो।
वा, हाम्रो टिबेटन ब्रेड पनि आइसक्यो साथी हो।
Small small Tibetan bread.
ल, कोरीको ब्रेकफास्ट, खाना ब्रेकफास्ट भन्ने जे हो। अँ हुन्छ।
सुपर। गिलास। गिलास।
ब्रेकफास्ट ल हानिदिइहाल्नुपर्छ है त। ल, कस्तो छ नि फुसाइ ब्रेकफास्ट हाम्रो अहिलेको कोरीको हाम्रो आइसफल होटलको Tibetan bread.
टिबेटन ब्रेड। बेसर मिठो भएको छ।
एकदम मिठो हो। ल है, मजाले खानु है त। ल, टक्क यो खाएर चाहिँ हामी 3-4 घन्टा चाहिँ हामी खाना खाने ठाउँसम्म चाहिँ हिँड्नुपर्ने हुन्छ होइन, नपुगेसम्म।
12 बजे पुग्छ।
12 बजे खाला होइन, 3 बजे सिक्लेस। ल, भेनाजी पनि ब्रेकफास्ट हान्दैछ है। हामी चाहिँ ब्रेकफास्ट। ल, लाग्यौँ है त, लाग्यौँ अब। Bye bye Kori.
Bye bye Kori. Bye bye Kori.
ल।
Bye bye Icefall hotel.
Icefall hotel एकदम राम्रो छ है। ल, त्यो यहाँ सबै राख्दै है, एकदम राम्रो रहेछ सुविधा पनि है एकदम। यहाँको हाम्रो प्रोभाइडर हाम्रो यहाँ दाजुहरूले दिदीहरूले पनि एकदम मजाले सर्भिस गर्दो रहेछ। सुत्ने ठाउँ पनि एकदम बब्बाल, बस्ने ठाउँ पनि मजाको छ। आउनु होला सिक्लेस आयो भने आइसफल कोरीमा पनि आउनु होला है। म नम्बरहरू सब राखिदिन्छु, भिडियोमै देख्नुहुन्छ फोटो। हाँ। ल, अब 8:20मा हामी कोरीबाट हिँड्दैछौँ है त।
Bye bye Kori.
हामी चाहिँ यहाँ ओह्रालो झर्दै बाटोहरू हेर्नु होला। चलो।
गाह्रो छ।
गाह्रो छ ओह्रालो झर्दै। त्यस्तो सडाउनु हो नि अलिअलि।
वाह, 1 किलोको 100 रहेछ। ठिकै हो, बिचरा अझै सस्तो भयो 40।
ल हामी चाहिँ अब तस पुग्नुलाई चाहिँ अब 1 घन्टा बाँकी छ है गाइज हो। खाना चाहिँ हाम्रो तसम्म हुन्छ है। हामी चाहिँ कोरीबाट झरेको चाहिँ अहिले 1.5 घन्टा जति भइसक्यो। हामी चाहिँ अहिले यहाँ बिच बाटोमा छौँ, धेरै तल झरिसक्यो हामी चाहिँ। ल यहाँ चाहिँ हाम्रो हिँड्न सकेको छ, एकदम हिँड्न सकेको छ। त्यो त कडा हो।
40 किलो 4000 हो।
40 किलो मात्रै
त्यही त नि, अर्ग्यानिक सिक्लेसको च्याउ मुङ्या यतो। क्याट। ल है त, त्यही त नि। हामी यहाँ माथिबाट झरेको है, बाटो चाहिँ बबाल छ है। अब हामी झर्दैछौँ, यस्तो छ ठाउँहरू मजाले। ल हामी चाहिँ यहाँ कोरीबाट अहिले हामी यहाँ तस आइपुगिसक्यौँ है त। यहाँ तससम्म चाहिँ हामीलाई 2.5 घन्टा लागेको छ है यहाँसम्म झर्दा चाहिँ। अब हामी यहाँ खानासाना खान्छौँ, खानासाना खाने बेलासम्म चाहिँ 1 घन्टा लाग्छ होला हामीलाई। त्यसपछि आइपुग्यो है त तसम्म फेरि ब्याक। त्यहाँको सिक्लेस त्यहाँ छ, गाइजहरू पछाडि आउँदैछ। टाइमिङमै आइपुग्यो हामी त है। 2.5 घन्टामा यहाँ तस भनेको त सानसानो मान्छे त होइन होला हामी त। मिसिन त मिसिनभन्दा कम त छैन। ओ मुइ त टाइम हो। अब फुसैले 2.5 घन्टामा पार गरेपछि त अब सिद्धिएन,
अरू कुरै नगरौँ।
अरू कुरै नगरौँ। ल तसम्म झऱ्यौँ है हामी चाहिँ। फेरि पनि होटेल गोमामै है हामी तस खर्क यहाँ त्यही होटलमै खाना खानेछौँ। अस्ति हामी डे वानको नाइट पनि यहीँ बसेको थियो, फेरि पनि हामी त्यही होटलमा खाना खान जान्छौँ है त। लगाइछु। ल आजबाट ट्रेकिङ खलास है त सबैजना। लास्ट डेमा चाहिँ हामी नो मासु, ओन्ली भेजिटेरियन है। अब डाइरेक्ट पोखरा गएर खाने, होटलमै नरहेछ।
होटलमै नरहेछ है,
बाध्यताले हो।
अब ट्रेकिङ पनि सिद्धियो, मासु पनि सिद्धियो नि त, त्यही हो।
मादु थाहा छैन।
अर्ग्यानिक है, सबै अर्ग्यानिक। फेरि लेकको यो पनि लेककै है पापड। ल के अर्को रुट जाने अब हामी, यहीँबाट अर्को रुट हानिदिने। कोडामा छौँ अहिले हामी। अब यहाँबाट अब हामी सिक्लेस चाहिँ 1.5 घन्टामा चाहिँ पुग्छ होला, 2 घन्टा भनौँ अब है त। रेस्ट गर्दैछौँ अहिले सबैजना।
3 बजे फ्या के यहाँ।
फ्या फ्या। सो हाम्रो गाडी पनि हामीलाई लिने भन्यो, हामीलाई लिनको लागि चाहिँ यहाँ तल है पावर हाउसमाथि आएको छ। पावर हाउससम्म हाम्रो गाडी आज हाम्रो पोखरासम्म लाने गाडी। ल नम्बर चाहियो भने यहाँ छ है। सिक्लेस आउनेहरूको लागि यहाँ कन्ट्याक्ट। यहाँ हाम्रो फुसै बसिसकेको छ गाडीमा है।
को ड्राइभर?
ड्राइभर तपाईँ हो? को ड्राइभर। यहाँबाट भेसे ब्रो नै बसिसकेको छ। भेनाजी अब चढ्न बाँकी। र अनि अब हाम्रो कोरीको 3 दिनको हाम्रो कोरीको यात्रा चाहिँ सिद्धिने बेला हुनु लाग्यो। अब एन्डिङ भनेको अब हाम्रो पोखरामा गएर है घरमा गर्नेछौँ हामी चाहिँ। अब हामी सिक्लेसलाई चाहिँ छोड्ने बेला आयो। अब हामी सिक्लेस चाहिँ घुम्न पाइन्न है, यस्तै भयो। अब के गर्ने, अलिकति समस्याको कारणले अब अलिकति पानी पनि परिरहेको छ। अब माथि गाउँमा चाहिँ हिँड्न छिर्न पाएन। अब हामी ब्याक टु पोखरा है त साथी हो। बाटोमा मिल्यो भने अलिअलि लिन्छु होला।
कोरीको यात्रा एकदम दामी भयो। तपाईँहरू पनि आउनु मन छ भने मेरो भिडियोमा हेरेर आउनु होला। सबै म डिटेल्स दिँदै ट्याक ट्याक ठाउँ ठाउँको यहाँ यहाँ यति घन्टा यसरी यसरी भनेर म राख्ने छौँ। सबै खिचेको छु है। ल साथी हो। आउनु है काँक्रो काँक्रो काँक्रो। यहाँ चिप्ले गाउँमा काँक्रो है, काँक्रो किलोको 500। ओ my God, organic. वाह, यस्तो दामी देखेको अहिले त। हामी चाहिँ अहिले यहाँ चिप्ली गाउँमा झरिसक्यौँ है त। कोरीबाट हुँदै सिक्लेस चाहिँ घुम्न पाइनँ राम्रोसँग है। अब आउने दिनमा चाहिँ हेर्नु होला। अहिले हामी फेरि यहीँ चिप्लीमा अब चिया खानेछौँ। गाउँ यस्तो छ। ओ my God, अस्ति ड्रोन सट पनि हानेको छु मैले, भित्र छिर्न पाएको छैन। वाउ, आजको हाम्रो पोखरासम्म जाने गाडी, हामीलाई लाने गाडी है त। यो चाहिँ यहाँ चाहिँ एकदम पोखराबाट आउने बेलामा चाहिँ यहाँ एकदम नम्बर पनि छ है यहाँ। Welcome to Lake Trout Farm रे, ट्राउट फार्म यहाँ रहेछ हो। माछा पनि पाउँदो रहेछ है खाने भए। ल काँक्रो है, चिप्लेको अर्ग्यानिक, अर्ग्यानिक। ल त्यहाँ हाम्रो दिदीहरूसँग। गाइज, हामी चाहिँ पोखरा आइपुग्यौँ है। अब घर आइपुग्नै लाग्यो होइन दाजु? पानी परेको अवस्था है पोखरामा चाहिँ। ल अब हाम्रो घर ऊ त्यहीँ छ। पानी दह्रो परिरहेको छ है। अहिले फेरि पनि हामी 3 दिनको यात्रापछि फेरि हामी अस्ति यहीँ घरबाट सुरु गरेर फेरि आज पनि इन्डिङ यहीँ घरमा हुनेछ है। ए कोसीले ल्याइयो भनेर झ्यालबाट हेर्दैछ तर केही छैन। हामीले खान नसकेको चिज खायो मात्रै अब। हेलो, केही देखेन। ल त्यही हो, अब तिमीलाई भनेको कोसीले त्यही हो, बाँडेर खाऊ आधी आधी गरेर सबैजना। ऊ बाजेहरूको वेटिङमा होइन। ल बाजेहरू ठिकै छ है। ल घर आयो 3 दिनको लामो यात्रापछि बाजेको वेटिङमा। ल पानी पनि पर्यो, हामी घर पनि आइपुग्यो है। 3 दिनको भयानक। हामी यहाँ पोखरा घरमै त सबैजना यहाँ भर्खरै हामी सिक्लेसबाट झरेको, कोरीबाट झरेको थियौँ है। पोखरामा आइपुग्यो यहाँ घरमा है। अब हामी खाना खान्छौँ है त। हाम्रो 3 दिनको ट्रेकिङ पनि सिद्धियो। अब पोखराको घरमा आयो। यहाँ हाम्रो फेरि भेनाजीले यहाँ फानीले फेरि भात पस्काउँदैछ। आमा त्यो वल ज्याछ खाइक्यौँ। अर्ग्यानिक चिप्लेको काँक्रो।
यो खाना हो।
दाँतै नभएको मान्छे है। पुजीमा त दागी छ यार, सयारे हो यार, थ्याट।